धेरै ठाउँ हिँडियो, धेरै ठाउँ घुर्दा घुर्दा अहिले चाहिँ यहाँनिर दुईवटा च्याउहरू भेटेका छन् होइन। यस्तो हन्टेड छ, दुईवटा च्याउहरू भेटेका छन्। म चाहिँ अब यिनलाई टिप्छु अनि त्यसपछि राख्छु होइन। एउटा दुईवटा यस्तै गरी अब 10-20वटा च्याउ। So guys, welcome back to my YouTube channel होइन। आज म तपाईँहरूलाई के भन्न चाहन्न, आज स्पेसल्ली म रातिको 4 बजीतिर च्याउ खोज्न आइरहेको छु होइन। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि म सायद मलाई आज च्याउ भेटिने छ कि छैन त्यो पनि थाहा छैन होइन। अब हेर्नुहोस्, यस्तो छ एरिया। मैले हिजो च्याउ भेटाएको थिएँ यहाँनिर होइन, दुईवटा, तर आज भेटिन्छ किन थाहा भएन। Oh my god, oh my god, first of all मलाई एउटा होइन घिउ च्याउको कोपिलो भेटिसकेको छ। हेर्नुहोस् है त तपाईँहरू, रातिको समयमा आएको छु म, रातिको समयमा आएको छु म होइन। बाटो कस्तो छ थाहा छैन, एकदमै पनि डेन्जर छ। तपाईँहरूलाई साउन्ड पनि आएको छ कि छैन होइन। म चाहिँ च्याउ खोजिरहेको छु। म चाहिँ अब यहाँदेखि खोजेर अनि ठुलो वनतिर जानुपर्छ भनेर खोजिरहेको छु होइन। एउटा च्याउको कोपिलो चाहिँ भेटियो, I don't know अरू च्याउ भेटिन्छ कि भेटिँदैन। ऊ अर्को च्याउ चाहिँ तल भेटियो होइन। दुईवटा च्याउको कोपिलो भेटिसक्यो। त्यस मैले यहाँनिर एउटा भेटाएँ, माथि एउटा भयो होइन। र अब चाहिँ अर्को चाहिँ यहाँनिर छ, अब चाहिँ अर्को चाहिँ यहाँनिर छ। हेर्नुहोस् तपाईँहरूले, मलाई चाहिँ खुसी लाग्यो। स्टार्टिङ तिनवटा कोपिलाबाट भयो र मेरो हिजोको स्टार्टिङ पनि तिनवटा कोपिलाबाट नै भएको थियो होइन। तर चाहिँ आज अरू पनि भेटिन्छ भन्ने मेरो चाहिँ आशा छ होइन। सबैभन्दा सुरुमा ठुलो वनमै जानुपर्ने हो होइन, तर पनि के गर्नु त, ठुलो वनमा जानु लागेको त थिएँ होइन, तर मान्छेहरूको भिड चाहिँ धेरै देखेँ कि मैले। त्यसैले चाहिँ म चाहिँ उज्यालो भएपछि चाहिँ म त्यहाँ पुग्ने किसिमले जाने प्लानमा छु होइन। अब यहाँनिर एउटा घिउ च्याउको छत्ता आएको पनि देखेँ मैले होइन। यसरी नै भेटिन लाग्यो भने त होइन आजको चाहिँ हन्टिङ चाहिँ पुरा भइहाल्छ नि त होइन। तपाईँहरू हेर्नुहोस्, यस्तो छ एरिया, रातको समय हो होइन। सो गाइज, मैले चाहिँ च्याउ खोजिरहेको थिएँ होइन। एक्कासी चाहिँ दुईवटा मान्छेहरू लाइट बालेर मतिर आउँदैछन्, के हुन्छ थाहा छैन। तपाईँहरूलाई चाहिँ म पछि देखाउनेछु। अहिले चाहिँ म लाइट बालेर लाइट निभाएर जान्छु ताकि तिनीहरूलाई शक नहोस् कि म यहाँ छु भनेर। सो है त गाइजहरू, हन्टेड छ जग्गा है त। म सालघारीको वनमा छिरेको सुरुवातमा मलाई दुईवटा कपिला च्याउ भेटिसकेको छ होइन। म हेर्दै थिएँ तर चाहिँ सालको ठुटाको जरानेर सेलढुङ्गा जसरी देखिएको रहेछ, त्यही भएर अरूले नजर लगाउन सकेनन् र मैले चाहिँ यहाँनिर दुईवटा त्यही भएर च्याउ भेटाउन सकेँ होइन। यस्तो छ हेर्नुहोस्, अब डेन्जर छ होइन एरिया त, त्यही पनि सुरुवात चाहिँ एकदम पनि राम्रो भइरहेको छ च्याउको। र मैले 8देखि 7-8वटा जति च्याउ भेटाइसकेको छु। फर्स्ट कोपिला चाहिँ च्याउ मैले एउटा चाहिँ हिँडेर पनि भेटाइसकेको छु। तपाईँहरू हेर्नुहोस्, यस्तो मजाको कोपिला छ, भेटिसक्यो। अब चाहिँ अगाडि बढ्ने प्रयासमा छु। यसै गरी नै अब 10-20वटा च्याउ भेटाउने मेरो लक्ष्य र उद्देश्य हो होइन। हेरौँ के हुन्छ, समयले कतातिर लान्छ। च्याउ त आँखादेखि आँखानेर भएर पनि देखिराखेका छैनन्। सुरु धेरै ठाउँ हिँडियो, धेरै ठाउँ घुर्दा घुर्दा अहिले चाहिँ यहाँनिर दुईवटा च्याउहरू भेटेका छन् होइन। यस्तो हन्टेड छ, दुईवटा च्याउहरू भेटेका छन्। म चाहिँ अब यिनलाई टिप्छु अनि त्यसपछि राख्छु होइन। एउटा दुईवटा यस्तै गरी अब 10-20वटा च्याउ भेटेपछि त मेरो आजको छाक कम्प्लिट भइसक्छ होइन। गाइस, म चाहिँ अगाडि बढिरहेको थिएँ, निराश भएर। तर एक्कासी यहाँनिर तिनवटा घिउ च्याउको कोपिलाहरू मैले चाहिँ फेला पारेँ होइन, भेटाएँ। र त्यस पछाडि मेरो मन चाहिँ शान्त भयो, खुल्ला भयो होइन। हेर्नुहोस् यहाँनिर, अनि एउटा यहाँनिर छ। यस्तो खालको च्याउ भेटिन भनेको शुभ सङ्केत हो। मोबाइल पनि खस्यो होइन, ठिक छ, तर पनि केही छैन। मेरो यो यात्रा जारी नै छ, कसरी भेटियो थाहा छैन, तर पनि thanks God भनेर भन्न चाहन्छु। नत्र यसरी च्याउ चाहिँ भेटाउन मुस्किलै छ क्या, तिन चारवटा एकपटक। म पनि अब माथि माथि नै बढ्न चाहिरहेको छु, तलतिर च्याउै भेटाएन मान्छेहरूको भिडले गर्दा। अनि त्यस पछाडि चाहिँ म अगाडि हिँडिरहेको थिएँ र यहाँनिर चाहिँ एउटा फेरि घिउ च्याउको छत्ताएको भेटाइसकेको छु। आज चाहिँ मलाई सल्याउ च्याउको नाममा चाहिँ एउटा मात्रै भेटिएको छ छत्ताएको, त्यही पनि थाहा छैन अरू भेटिने छन् या छैनन्, त्यो त सल्लाहगारीमा गएपछि थाहा होला। अर्को चाहिँ सानो कोपिलो रहेछ यहाँनिर, यो पनि टिपाउँ। अनि त्यस पछाडि माथितिर पनि हेर्नु पऱ्यो होइन। अहिले चाहिँ माथितिर आउँदाखेरि चाहिँ च्याउ भेटिएको हुनाले मलाई चाहिँ मोटिभेसन मिलिरहेको छ माथि माथि जानु, तर धेरै माथि पनि नजाउँ होला। म माथिदेखि नै सल्याउ च्याउ जस्तो देखेर आएको थिएँ, सल्याउ च्याउ हो या होइन भनेर, तर चाहिँ सल्याउ च्याउ नै रहेछ। मलाई खुसी लाग्यो। यहाँनिर हेर्नुहोस्, यो चाहिँ दोस्रो सल्याउ च्याउ हो यो सालघारीमा आएदेखि। दुईवटा भन्दा बढी सल्याउ च्याउ मलाई भेटिएको छैन आज, तर पनि म खुसी नै छु किनभने घिउ च्याउ भए पनि भेटिएको छ नि त होइन। म चाहिँ अब त्यो परतिरको वनमा डुल्ने होइन सोचेको थिएँ, तर मान्छेहरू धेरै गए। अनि टाइम पनि हेर्नुहोस् घडीमा कति बज्यो, 5 बजेर 30 मिनट भइसक्यो, 5:30 भइसक्यो। मसँग वनमा डुल्ने टाइम भनेको अब आधा घन्टादेखि 45 मिनटको बिचमा चाहिँ टाइम छ मसँग होइन। त्यसैले म धेरै टाढा चाहिँ डुल्दैन। यो सत्य खोलाको चौर तपाईँलाई घुमाइदिन्छु। अनि त्यस पछाडि सत्य खोलातिर कसैले रातिमा नदेखेको च्याउहरू चाहिँ खोज्ने प्रयास चाहिँ म गर्नेछु। अब रातिमा त हल्ला हुन्छ होइन, च्याउहरू हो हल्लामा हतार हतारमा खोजेर गइहाल्छन्, तर चाहिँ अन्तिममा चाहिँ च्याउहरू चाहिँ हत्तपत्त छोडेर जान्छन् होइन। म तिनै च्याउको खोजीमा छु। अनि यहाँनिर मलाई दुईवटा च्याउ भेटिसकेको छ। मलाई लागेको थियो कि रातिमा हतार हुन्छ होइन, मान्छेहरू धेरै हुन्छन्, लाइट बालेको छ, दुगुरिया छ है, त्यस पछाडि त्यसरी च्याउ भेटिँदैन क्या। अब यसरी मैले दुईवटा च्याउ, तिनवटा, चारवटा भेटाइसकेँ सल्याउ च्याउहरू। यो चाहिँ उपलब्धि नै हो। अब चाहिँ म यिनै च्याउहरू खोज्ने प्रतीक्षामै थिएँ, तर मलाई च्याउ भेटिसकेको छ यहाँनिर, सानो घिउ च्याउको कोपिलो। यसरी खोज्नुपर्छ चाहिँ च्याउ भेटिँदो रहेछ भन्ने चाहिँ मलाई पनि थाहा भयो होइन। यहाँनिर रहेछ एउटा च्याउ। अनि थोरै माथि अगाडि बढ्दाखेरि यहाँनिर पनि सानो घिउ च्याउ रहेछ। दोस्रो चौर देखाउन लागिरहेको छु। यो हेर्नुहोस्, यो पुरै एरिया दोस्रो ठुलो चौरमा गनिन्छ। अब यहाँनिर त सङ्ग्रेनाहरू पनि जाग्थ्यो पहिला, सङ्ग्रेनाको सिजनमा सायद यहाँ पनि जाग्छन् होला सङ्ग्रेनाहरू भन्ने आशा चाहिँ मलाई छ। अब हेरौँ, यहाँ चाहिँ मलाई च्याउ भेटिन्छ या भेटिँदैन मलाई चाहिँ पनि थाहा छैन। म पनि अब पहिलोपटक आइरहेको छु यहाँ, हिजो चाहिँ माथिबाटै फर्केको थिएँ। अब हेरौँ के हुन्छ। यस्तो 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 ठाउँहरूमा च्याउहरू भेटिन्थ्यो कि पहिला। अब तर खोज्ने मान्छेहरूले चाहिँ धेरै नै खोजिरहेको होला, तर पनि यदि नियतिमा मलाई एक दुईवटा च्याउ भेटाउनु लेखेको छ भने भेटिने नै छ, नत्र भने जति खोजे पनि भेटिने छैन। त्यो चाहिँ मैले बुझ्नुपर्छ। हेरिरहेको छु, यहाँ तरुल खनेको रहेछन् होइन। तलतिर हेरौँ कि माथितिर हेरौँ भन्ने भइरहेछ मलाई। माथितिर पनि च्याउ भेटिन सक्छन् भन्ने आशा छ होइन।
हेरौँ के अरे माथितिर पनि भन्ने कुराहरू डिसाइड गर्न गाह्रै हुन्छ, तर पनि यस्तो ठाउँ लुकेको छ हेर्नुहोस् त च्याउ। यस्तो ठाउँ कसरी खोज्ने त भन्नुहोस् त। अब माथितिर पनि थियो होला यस्तो ठाउँमा, तर मैले हेरेन होइन। यस्तो कलर पनि सेम छ, झारुको कलर पनि सेम छ, च्याउको कलर पनि सेम छ, अनि कहाँबाट चाहिँ अब थाहा हुन्छ त होइन। जे होस् एउटा चाहिँ च्याउ भेटियो, त्यो चाहिँ खुसीको कुरा हो। हाम्रो लगभग लगभग छाक चाहिँ पुगिसकेको छ, तर पनि अझै खोज्ने प्रयासमा चाहिँ छु म। आज कति भेटाउन सकिन्छ भन्ने कुरा हो। अब अल्लापट्टि पाल्नापट्टि पनि हेर्नुपर्छ। हेर्नुहोस् यस्तो छ एरियाहरू। मेरो च्याउ चाहिँ यति भइसकेको छ, एक छाक चाहिँ कम्प्लिट भइसकेको छ। अझै भेटियो भने पनि राम्रो हो होइन। अब हेरौँ, अब तपाईँहरूलाई म घुमाउने छु ठाउँहरू। च्याउ धेरै नभेटियो भने ठाउँहरू चाहिँ घुमाउने नै छु। यहाँनिर एउटा जामुनको रुख छ, हेर्नुहोस् जामुनको। हाम्रो ब्ल्याक लेपर्ड आइरहेको छ यहाँबाट, ब्ल्याक लेपर्ड कुटी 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 चो चो। हेर्नुहोस् ब्ल्याक लेपर्ड हाम्रो डगेश ब्रो, डगेश भाइ आइसकेको छ। म चाहिँ अब डगेश भाइको विपरीत दिशातिर अगाडि बढिरहेको छु। म चाहिँ अब ठुलो चौरमा, हाम्रो यो वनकै सबैभन्दा ठुलो चौरतिर लाँदैछु तपाईँहरूलाई। यो एरियाहरू हेर्नुहोस् यस्तो घना छ। यो साइडतिर पनि डेन्जर छ जग्गाहरू। अब तर पनि खोज्नु चाहिँ पर्छ च्याउ। मान्छेहरू चाहिँ धेरै थिए होइन। अब चाहिँ यस्तो एरियामा छु म। यहाँनिर हेर्नुहोस् पानी जम्मा भएको ठाउँ छ, त्यहाँनिर रहनै हुन्थ्यो पहिला। डेन्जर छ एरियाहरू, यतातिरको हिँड्न पनि डेन्जर छ होइन। म चाहिँ फाइनल्ली खुल्ला ठाउँमा आइसकेको छु। हेर्नुहोस् यो वन चाहिँ हाम्रो ठुलो बारेको वन हो यतातिर। र यो साइडतिर चाहिँ हाम्रो बारेको छैन। र चाहिँ म अगाडि बढिरहेको छु। अब चाहिँ यहाँदेखि म चाहिँ सल्लेघारीको वनतिर लाग्नेछु। थोरै अगाडिदेखि सल्लेघारी आउँदैछ हाम्रो यहाँ। र यो सत्य खोलामा योदेखि तलतिर यो चाहिँ सबैभन्दा ठुलो चौर छ यहाँ माथि। म चाहिँ अब जानेछु त्यहाँ माथि। फर्स्ट अफ अल तपाईँ तलतिर हेर्नुहोस्, त्यहाँनिर हेर्नुहोस् पानीहरू जम्मा भएको पोखरीहरू हेर्नुहोस् है त, कति डेन्जर छ होइन। यो त सामान्य कुरा मात्रै हो। यहाँदेखि तलको एरियाहरू यति डेन्जर छ कि तपाईँहरू सोच्न पनि सक्नुहुन्न कि यो दुईवटादेखि तिनवटा पोखरीदेखि तलको एउटा रह छ र त्यो रह पनि एकदम डेन्जर छ। र त्योदेखि सबैभन्दा तलको एउटा हन्टेड एरिया छ। यदि तपाईँहरूले त्यहाँनिर गएर 24 घन्टा सर्भाइभल अथवा 12 घन्टा सर्भाइभल अथवा त्यो ठाउँमा गएर खिच्ने कोही च्यालेन्ज दिनुभयो भने म त्यो च्यालेन्ज चाहिँ अवश्य पनि कम्प्लिट गर्नेछु। तपाईँहरूको साथमा तपाईँहरू भने सब्सक्राइब गर्नुहोस्, म चाहिँ त्यो च्यालेन्ज पनि कम्प्लिट गर्नेछु। यदि तपाईँहरू कमेन्टमा लेख्नुभयो कि त्यहाँ गएर त्यो चाहिँ देखाउनु पऱ्यो भनेर भन्नुभयो भने म त्यो पनि देखाउने प्रयास चाहिँ गर्नेछु। म चाहिँ सल्लेघारीमा आइसकेको छु। अब हेरौँ मलाई च्याउ भेटिन्छ या भेटिँदैन। यो ठाउँमा खासै च्याउको आशा राख्नु त खासै च्याउ भेटिने त छैनन्, तर पनि म चाहिँ तपाईँहरूलाई घुमाउँदैछु मस्त मस्त ठाउँ। हाम्रो यो सल्यान जिल्लाको यो चाहिँ शारदा नगरपालिकाभित्र पर्दछ। पहिला चाहिँ यहाँनिर यस्तो च्याउहरू झाक्थ्यो कि सल्यान च्याउको कोपिलाहरू सयौँको सङ्ख्यामा सरर झाकेको हुन्थ्यो। आजकल चाहिँ यहाँ च्याउहरू चाहिँ एकदम पनि कम झाक्छन् भन्ने चाहिँ मैले सुनिरहेको छु, तर पनि उद्घाटन चाहिँ भयो है त। ल सल्ल्याउ च्याउ भेटियो यहाँ आएको सुरुवातमै। यसले चाहिँ राम्रो सङ्केत दियो कि मलाई अझै पनि च्याउहरू भेटिन सक्छन् यहाँनिर भन्ने कुराहरूको। धेरै डुल्ने छैन म, अलिअलि हेरौँ भन्ने चाहिँ मलाई थाहा छ होइन, तर पनि सल्ल्याउ च्याउको कोपिलो चाहिँ भेटिएको छ यहाँनिर पनि एउटा। मैले चाहिँ टाइम वेस्ट गरिरहेको छु, 45 गइसक्यो। म 6:45 भित्र, 6:45 बजीतिर भित्र चाहिँ म पुगिसक्नुपर्छ घर। हेरौँ अब भेटिन्छ कि भेटिँदैन। कग्याउ च्याउ चाहिँ भेटिएको छ मलाई, तर यो च्याउ चाहिँ लग्ने छैन म आज। यो चाहिँ अन्तिम विकल्पको रूपमा मात्र युज गर्छन् मान्छेहरूले, खान्छन् होइन। झन्नै ढुङ्गाले लडिएको। माथितिर हेर्दा हेर्दा खुट्टानिरको च्याउ पनि भेटिँदैन भन्छन्, त्यस्तै फिल भइरहेको छ मलाई। माथितिरको एरियामा चाहिँ प्रायः मान्छेहरू डुल्ने भएको हुनाले मलाई चाहिँ माथितिर सायद भेटिँदैन जस्तो छ होइन। अब चाहिँ एक राउन्ड छ मेरो यहाँ लगाउनु पर्ने। मैले एक राउन्ड लगायो भने आजको यो सल्लेघारीको मैदान सकिन्छ। तपाईँहरूलाई म च्याउ भेटिएपछि देखाउने छु। अब चाहिँ हेर्नुहोस् है, यस्तो छ एरिया, नजारा शान्त छ होइन। थोरै क्यामेरा बन्द गरेको नै थिएँ, यहाँनिर चाहिँ मलाई एउटा सल्ल्याउ च्याउको कोपिलो भेटिसकेको छ, यस्तो मजाको। अझै पनि भेटिन्छन् कि भन्ने आशा चाहिँ छ मलाई। त्यो परको वनतिर घिउ च्याउ मात्रै भेटिएको थियो, तर यहाँ आएपछि एक्कासी सल्ल्याउ च्याउ चाहिँ भेटिरहेका छन्, किनभने यो सल्लेघारी हो नि त। म चाहिँ यो ठाउँदेखि बाहिर निस्क्यो भनेर सोचिरहेको छु, तर पनि जब म क्यामेरा बन्द गर्छु नि तब चाहिँ मलाई एउटा न एउटा च्याउ भेटिरहेको छ कि। अघि नै पनि त्यस्तै भएको थियो, माथितिरको वनमा पनि क्यामेरा बन्द गर्न साथ मलाई च्याउ चाहिँ अलिअलि भेटिरहेको छन्। यो चाहिँ रहस्यमय कुरा छ, भन्न पनि मिल्दैन, किनभने क्यामेरामा ध्यान भयो भने च्याउहरू भेटिएका थिएनन्। मैले चाहिँ जसरी जब क्यामेरा बन्द गर्छु नि तब चाहिँ मलाई च्याउ भेटिन्छ कि। अब चाहिँ ओहो त्यहाँ माथि पनि एउटा भेटियो होइन, हेर्नुहोस् है त्यो कोपिल्ला। रातो माटो भनेको नै कोपिल्लाहरूको वर्षा भन्ने ठाउँमा पहिलादेखि नै यहाँनिर एउटा कोपिला भेटियो, तर मलाई डेन्जर लागिरहेको छ। अर्को कोपिला यहाँनिर भेटियो। मैले यो कोपिला आएर भेटाउँदाखेरि मलाई के फिल भइरहेको छ भन्दाखेरि अर्को कोपिला पनि भेटिएको छ, हेर्नुहोस् यहाँनिर। कोपिला आएर भेटाउँदै गर्दा मलाई यस्तो फिल भइरहेको छ कि सालघारीभन्दा धेरै च्याउ होइन सल्लेघारीमा चाहिँ छ जस्तो लाग्यो मलाई होइन। अहिलेको अहिले हेर्नुहोस् त, मैले चारवटा कोपिला र हित्ती मात्रै भेटाइसकेँ कि, सालघारीमा यसरी भेटाएको थिएन मैले। म भोलि सायद सल्लेघारीतर्फबाट नै च्याउ खोज्न आउनेछु जस्तो लागिरहेको छ मलाई। टाइम 6 भइसकेको छ, मेरो हालत खराब भइसकेको छ अहिले। म धेरै ठाउँ डुलेँ होइन, तर यो एरिया चाहिँ म नआएको भए हुन्थ्यो, म सल्लाघारीतिरबाट अगाडि बढेको भए चाहिँ हुन्थ्यो भन्ने मलाई फिलिङ्सहरू भइ नै राखेको थियो होइन। तर एक्कासी यहाँनिर आउँदाखेरि मलाई एउटा ठुलो ठुलो च्याउ देखेँ क्या सल्ले। हेर्नुहोस् त घिउ च्याउ यति ठुलो छ, यस्तो च्याउ हेर्नुहोस् ल, गजब भयो नि त होइन। यस्तो च्याउ छ हेर्नुहोस्, यस्तो च्याउहरू त लगभग लगभग 2-4वटा भेटियो भने पनि छाक पुग्ने जस्तो च्याउ छ कि यो, यति ठुलो छ हेर्नुहोस्। यो वर्षको मेरो च्याउ खोजाइमा सबैभन्दा ठुलो च्याउ चाहिँ आजसम्मकै यही नै भयो ल है। सो गाइज, आजको लागि बस यति नै। च्याउ भेटाइयो रातिमा चाहिँ तपाईँहरूलाई मैले देखाएँ एरिया यहाँ हाम्रो वनको।
र चाहिँ अब आजको लागि बस यति नै। कुनै नयाँ दिन नयाँ टपिकको नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु। आजलाई बस यति नै। तबसम्मको लागि बाई बाई।